दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला धरान 8मा निर्माण सम्पन्न पश्चात सञ्चालनको तयारीमा रहेको स्मार्ट बस पार्कको मा आएको छु र यहाँनिर यो पछाडिपट्टिको नजिकै रहेको सडक हो, जहाँ कि यही सडक भएर यो स्मार्ट बस पार्कतर्फ जाने बाटो यो रहेको छ। अत्यन्तै सुन्दर बनेको छ, पक्की संरचना रहेको छ। यो बाटोलाई पनि दायाँ बायाँ मजाले सिँगार पटार गरेर राखिएको छ। यो भोलिदेखि यसको उद्घाटन गर्ने भन्ने भनिएको छ। त्यसकारणले म यो भित्रको अवस्था के छ, कस्तो छ त्यो जानकारी गराउनका लागि म यहाँहरूलाई यो तर्फ जाँदैछु। र यो रहेको छ स्मार्ट बस पार्क। यो स्मार्ट बस पार्क धरानको अत्याधुनिक बस पार्क रहेको छ। यसको दायाँ बायाँ गरेर यसको अन्डरग्राउन्ड सहितको यो बस पार्क रहेको छ र यो बाहिरपट्टिको संरचना म यहाँलाई देखाइरहेको छु। साह्रै सुन्दर बनेको छ। म यो भिडियो सम्प्रेषण गरिरहँदाखेरि यहाँ घुम्न आउने पर्यटकहरूको यहाँ धेरै नै उपस्थिति हामी देख्न सक्छौँ। ससाना नानीहरू, केटाकेटीहरूको पनि यहाँनिर खेल्ने एउटा उद्यान पार्क जस्तो पनि एउटा बनेको छ। यहाँ धेरै पर्यटकहरू घुम्न आउने, त्यसै गरी यहाँ जगिङ गर्नेहरूको लागि पनि यो धेरै राम्रो ठाउँ बनेको हामी देख्न सक्छौँ। यो बाहिरपट्टि संरचना रहेको छ। यसमा यो अन्डरग्राउन्ड बस पार्क, त्यस्तै गरी यो अत्याधुनिक रूपमा निर्माण गरिएको भवनको यो टर्मिनल, यो चाहिँ विशेष गरी धरान बस टर्मिनल भनेर यहाँ हामी देख्न सक्छौँ। यो हेर्दाखेरि काहीँ कतै नेपालको नभइकन काहीँ विदेशको पो हो कि भन्ने हामीलाई महसुस पनि गर्दछ, किनकि यो भित्र निर्माण भएको भवन अत्याधुनिक रहेको छ भने यो भित्रको संरचनाहरू साह्रै सुन्दर बनेका छन्। अब भने म यसको भित्री संरचना के छ त्यो बारे जानकारी गर्नका लागि अब म भने भित्रतर्फ म जाँदैछु र यो बाहिरपट्टिको भाग हो जहाँ कि यहाँबाट हामी प्रवेश गर्छौँ र यो प्रवेश गरिसकेपछि यसको कम्पाउन्ड रहेको छ। यो बाहिरीपट्टिको संरचना रहेको छ, अत्यन्तै सुन्दर बनेको छ। यो अत्याधुनिक बस पार्क रहेको छ। धरानको एउटा सुन्दरता, त्यसकै एउटा पर्यटकीय हबको रूपमा पनि धरानले लिने गरिन्छ भने यो बस पार्कले पक्कै पनि धरानको जुन अहिले हालसालै रहेको भानुचोकलाई बस पार्क सारेपछि पक्कै पनि सवारी यो साधनहरूको चापलाई केही कम हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। यसमा विशेष गरी धरानमा पहाडी, त्यसै गरी तराई, पूर्व पश्चिम लगायत अन्य विभिन्न राजधानीसँग जोडिने लगायत विभिन्न ठाउँमा जोडिनेका लागि एक मात्र यो हिमाल पहाड त्यसै गरी तराईसँग जोड्नका लागि पनि यो अत्यन्तै राम्रो वैकल्पिक विकल्पको रूपमा रहेको धरानको यो बस पार्कको म यहाँहरूलाई भिडियो देखाइरहेको छु। यहाँबाट हामीले विभिन्न ठाउँमा हामी यात्रा गर्न सक्छौँ। दर्शकवृन्द, अहिले यो धरान बस टर्मिनलमा यो यसको वरिपरि धेरै यहाँ पर्यटकहरू घुम्नका लागि आउने गर्नुहुन्छ। धेरै यहाँनिर हामी देख्न सक्छौँ वृद्ध, बालबालिका, वयस्क लगायत अन्य उमेर समूहका पर्यटकहरू पनि यहाँनिर आउने गर्नुहुँदो रहेछ। यो ठाउँमा कोही यता भलिबल खेल्दै हुनुहुन्छ भने केटाकेटीहरू यत्तिकै मात्र राम्रो खेल्ने ठाउँ बनेको छ। एउटा बाल उद्यान जस्तो पनि बनेको छ। सुन्दर बनेको छ यो ठाउँ। यो सञ्चालनको तयारीमा रहेको छ। यो सञ्चालनको पटक पटक यसको जुन मिति सारे तापनि यो सञ्चालनको पर्खाइमा रहेको छ। यो bus terminal, Dharan bus terminal यो सञ्चालनको तयारीमा रहेको छ, तर यो सञ्चालन भने हुन सकेको छैन। अब यो विभिन्न प्राविधिक कारणहरू छन्। यो पूर्ण निर्माण सम्पन्न भइसके तापनि अझ पनि सञ्चालन हुन सकिरहेको अवस्था छैन। त्यस कारणले पनि यो ठाउँ पर्यटकको लागि अत्यन्तै यसो गन्तव्य बन्न यो सफल भएको हामी देख्न सक्छौँ।
यो बस पार्क निकै नै पहिला नै निर्माण सम्पन्न भइसकेको थियो, तर पनि यो सञ्चालन हुन भने सकिरहेको अवस्था थिएन।
यहाँ विभिन्न ठाउँबाट यहाँ आउनुभएका पर्यटकहरू घुम्दै हुनुहुन्छ। अत्यन्तै सुन्दर बनेको छ यो बिल्डिङ, अत्याधुनिक सुविधा सम्पन्न रहेको छ यो बस टर्मिनल।
तर भोलि भने यसको विधिवत रूपमा यसको उद्घाटन गरिँदैछ। उद्घाटनको तयारी भइसकेको छ। यो सञ्चालनमा ल्याउनका लागि यसको पूर्ण रूपमा तयारी भइसकेको छ, तर पनि यसलाई सञ्चालन गर्नका लागि विभिन्न राजनीतिक दल, उद्योग व्यापारी लगायत यहाँका स्थानीयवासीहरूको त्रिपक्षीय रूपमा यो छलफलबाट यसलाई चाहिँ सञ्चालन गर्नको लागि विधिवत रूपमा मिति तोकिनेछ भने भोलि यसको विधिवत रूपमा उद्घाटन चाहिँ गर्ने भन्ने कुरा रहेको छ।
ए ल, धरान बस टर्मिनल। ए ल,
दर्शकवृन्द, यो रहेको थियो भोलि उद्घाटन गर्नेको लागि तयारी अवस्थामा रहेको धरानको स्मार्ट बस पार्क रहेको छ, धरान बस टर्मिनल। र भोलि यसको 8 बजे यसको समुद्घाटन गर्ने समय तोकिएको छ। र बाँकी भोलि के कस्तो तयारी छ र भोलि के कस्तो अवस्थामा यसलाई उद्घाटन गरिनेछ, थप भिडियोको लागि फेरि अर्को भिडियोमा यहाँहरूलाई भेट्ने बाचासहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।